महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार तपाईहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आज थुन्चेक बहसमा अदालतले दियो यस्तो आदेश। काठमाडौँ जिल्ला अदालतलाई सम्मान भन्दै रासोपाका नेता कार्यकर्ताहरूले गरे विजय जुलुस। यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी। कस्तो आदेश दियो त जिल्ला अदालत काठमाडौँले रवि लामिछाने प्रकरणबारे? सहकारी ठगी प्रकरणमा मुछिएका जीवी राईलाई कहिले ल्याउँदैछ नेपाल सरकारले नेपाल? यसबारेमा पनि जानकारी आजको समाचारमा। विपक्षी दलका नेताहरूको आकस्मिक बैठकले सरकारमा हलचल। महेश्वर कान्तिपुर मिडिया ग्रुपका सीईओ र सुरज सिंह ठकुरी कान्तिपुर टिभीका सीईओमा नियुक्त। तत्काल संसद अधिवेशन आह्वानको माग। काङ्ग्रेसका मन्त्रीहरूलाई देउवाले बोलाए आकस्मिक बैठकमा। यसबारेमा पनि विशेष जानकारी। रविका वकिलको माग, मुद्दा अगाडि बढाउने आधार छैन, तारिकमा छोड्नुपर्ने माग। यसबारेमा पनि विशेष जानकारी। 5 महिनामा 1000 भन्दा बढी आगलागी घटनामा 16 जनाले गुमाए ज्यान। पेप्सीकोलाबाट 4 क्विन्टल बढी रक्तचन्दन बरामद भएको खुलासा कसले गरेको थियो तस्कर, यसबारेमा पनि विशेष जानकारी। दरो सरकारले लुला काम होइन दरै काम गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। नेत्रविक्रम चन्द विप्लव र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, माधव कुमार नेपाल, डीपी अर्याल लगायतको विपक्षी दलका 6 दलको बैठकले निकाल्यो यस्तो निष्कर्ष, जसले गर्दा सरकारमा निकै ठूलो हलचल। सरकारले छिटो हिउँदे अधिवेशन नबोलाई विपक्षी दलले विशेष अधिवेशनको माग गर्ने तयारी। रवि लामिछानेबारे आजको निकै ठूलो खबर। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पार्टी खोल्ने चर्चा। दुर्गा प्रसाईले गरे ब्याङ्कहरूबारे नयाँ खुलासा र अन्य विविध समाचार आजकै समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। विपक्षी दलहरूले सरकारलाई छिटो संसदको हिउँदे अधिवेशन बोलाउन माग गर्दै यदि त्यसमा अझै ढिलाइ भए विशेष अधिवेशन माग गर्ने बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको आह्वानमा बुधबार सिंहदरबारमा बसेको विपक्षी दलहरूको बैठकले आवश्यक परे विशेष अधिवेशन बोलाउन माग गर्ने सहमति गरेको हो। हिउँदे अधिवेशन छिटोभन्दा छिटो बोलाइयोस्, अझै पनि यसरी नै संसदलाई जनप्रतिनिधि संस्थालाई छलेर काम गर्छ भने प्रतिपक्षी दलको तर्फबाट आवश्यक पर्यो भने हामी विशेष अधिवेशनको माग गर्नेसम्म हामी तयार गरिरहेका छौँ। बैठकबारे जानकारी दिँदै माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले भने तयारी गर्नुपर्छ भन्ने हाम्रो समझदारी बनेको छ। महँगी भ्रष्टाचार अनियन्त्रित बन्दै गएको छ, सोचेचारिता बढ्दै गएको छ। दुई पार्टी मिल्यो भने गणितीय हिसाबले हामी सहज स्थितिमा छौँ भन्ने नाममा जनताका आवाजहरू भावनाका विरुद्ध कामहरू हुँदै गएका छन्। यसलाई खबरदारी गर्न जनताका सरकारका विषयहरू संसदमा छलफल गर्न जरुरी रहेको उनले बताएका छन्। संसद चालु नरहेको वा स्थगित रहेको अवस्थामा अधिवेशन वा बैठक बोलाउन वाञ्छनीय छ भनी प्रतिनिधि सभाको सम्पूर्ण संख्याको 1/4 सदस्यहरूले लिखित अनुरोध गरेमा राष्ट्रपतिले विशेष अधिवेशन आह्वान गर्ने व्यवस्था संविधानमा रहेको छ। प्रतिनिधि सभाका 69 सदस्यले हस्ताक्षर गरेर विशेष अधिवेशन माग गर्न सक्छन्। आजको बैठकमा उपस्थित भएका विपक्षी दलहरूको कुल सांसदको संख्या 79 पुग्छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँको पेप्सीकोलामा 4 टन रक्तचन्दन बरामद गरिसके उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले 2 जनालाई पक्राउ गरेको छ। नेपालमा फेला परेको उक्त रक्तचन्दन यहाँ उत्पादन नभई तस्करीको ट्रान्जिट मात्र बनाइने गरेको छ। खास गरी भारतमा जंगल नै रहेको र केही मात्रामा पाकिस्तान र श्रीलङ्कामा समेत यो रुखमा उत्पत्ति हुन्छ। भारतीय बाटो हुँदै चीनसम्म तस्करी हुने भएकाले नाका जोडिएको सिन्धुपाल्चोकमा बढी रक्तचन्दन फेला पर्दै आएको यसअघिका कतिपय विवरणले पुष्टि गरेको छ। 2076 सालमा नेपाल सरकारले कानुनी प्रक्रिया पूरा भएको जम्मा 1,73,071 केजी रक्तचन्दन काठ जे जस्तो अवस्था र स्थानमा छ सोही अवस्था र स्थानबाट आफ्नै खर्चमा 90 दिनभित्र उत्पत्ति मुलुक भारत फिर्ता लैजान स्वीकृति दिएको थियो। भारतीय दूतावासलाई जिम्मा लगाउने काम नेपाल सरकारले गर्दै आएको छ। यो रक्तचन्दन विभिन्न समयमा अवैधानिक रूपमा चीन लैजान खोज्दा बरामद भएको थियो। बरामद रक्तचन्दन दशकौंदेखि काठमाडौँको बबरमल स्थित वन विभाग काठमाडौँ, ललितपुर, भक्तपुर, चितवन, सप्तरी, सर्लाही, झापा, नवलपरासी, कपिलवस्तु, रूपन्देही लगायत 20 जिल्लामा सुरक्षाका साथ राख्ने गरेको छ। सबैभन्दा बढी परिणाम वन विभागमा राखिन्छ। विभाग परिसरमा मात्र यसको सुरक्षाका लागि कर्मचारी र वन रक्षक बाहेक सशस्त्र प्रहरी निरीक्षकको नेतृत्वमा 30 सशस्त्र प्रहरी अहोरात्र तैनात हुने गरेका छन्। वन तथा भू सर्वेक्षण विभागका अनुसार उक्त काठ भारतका आन्ध्र प्रदेश, कर्नाटक र तामिलनाडु राज्यबाट नेपालका विभिन्न सिमानाका हुँदै चीनतर्फ तस्करी हुने क्रममा बरामद गरिएको हो। नेपाल सन् 1975 जुन 18मा साइटिसको पक्ष राष्ट्र बनेको हो। रक्तचन्दन सो महासन्धिको अनुसूची 2 मा सूचीकृत वनस्पति हो। महासन्धिको व्यवस्था विपरीत नेपाल प्रवेश गरेका रक्तचन्दन बरामद हुँदै आइरहेका छन्। सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापारलाई नियमन तथा नियन्त्रण गर्न बनेको ऐन 2073 बनेपछि बरामद रक्तचन्दनको सहज व्यवस्थापन गर्ने कानुनी बाटो खुलेको थियो। ऐन बमोजिमको कार्यविधि पूरा भए नभई पैठारी भएको कारणले जफत भएको सङ्कटापन्न वनस्पति जुन मुलुकबाट पैठारी भएको हो सोही मुलुकमा फिर्ता पठाउन सकिने व्यवस्था समेत गरिएको छ। फिर्ता गर्दा लाग्ने खर्च त्यसरी फिर्ता लैजाने मुलुकले बेहोर्नुपर्नेछ। नेपालबाट निर्णय भएको मितिले 90 दिनभित्र सम्बन्धित मुलुकले त्यस्तो वनस्पति वा सोको नमुना फिर्ता लैजानुपर्ने कानुनी व्यवस्था रहेको छ। ऐनको दफा 30 को उपदफा 6 मा विज्ञप्ति जीवित नरहेको सङ्कटापन्न वन्यजन्तु वा वनस्पति सम्बन्धित मुलुकले फिर्ता लैजाने इच्छा व्यक्त नगरेमा वा इच्छा व्यक्त गरे पनि तोकिएको अवधिभित्र फिर्ता नलैमा जफत हुने प्रावधान। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लक्षित गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो स्वार्थका लागि अन्टसन्ट बोलिरहने मान्छे भन्दै टिप्पणी गरेका छन्। आज बुधबार बालुवाटारमा उद्योगी व्यवसायीसँग कुराकानी गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो बताएका हुन्। केही मान्छे मात्र हुँदा रहेछन् आफ्नो स्वार्थका लागि जति बेला पनि अन्टसन्ट बोलिरहने। प्रधानमन्त्री ओलीले भने, राम्रो काम गरे पनि उस्तै हो, नराम्रो गरे पनि उस्तै हो। बोल्नु छ, विरोध गर्नु छ, आफ्नो पिठो बिकाउनु छ, त्यसका लागि अनावश्यक हल्ला गर्दै हिँडेको प्रधानमन्त्री ओलीको भनाइ छ। तर आम मान्छेको चाहना विकास हुन्छ, सुशासन हुन्छ। सुशासन र विकासकै लागि अहिले अध्यादेश ल्याएको पनि ओलीले दावी गरेका छन्। यी प्रयास सुशासनसँग सम्बन्धित छ, विकाससँग सम्बन्धित छ। विकासका लागि आवश्यक नीति र व्यवहारिक कदम चालिएको ओलीको दावी छ। अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच बनेको सरकार दरा र ठूला काम गर्न बनेको पनि प्रधानमन्त्री ओलीले दावी गरेका छन्। हामी देशका दुईवटा ठूला दल मिलेर नीति चाहिँ दल चाहिँ ठूला ठूला मिल्ने, नीति सरकार ठूलो बनाउने, दरो बनाउने, दरो सरकार हो नि त यो, उनले भने। अनि सरकार चाहिँ दरो बनाएर काम चाहिँ लुला लुला गर्ने भनेर नै हामीले काम पनि दराज गर्छौँ, निर्णय पनि दरा नै गरेका छौँ। परिवर्तन ल्याउने गरी काम गर्ने उनले बताएका छन् भने सबैलाई ढुक्क हुन समेत दावी गरेका छन्। केपी शर्मा ओलीले तत्काल कुनै पनि हालतमा सरकार नढल्ने समेत उनको दावी छ। विपक्षी दलहरूले फैलाए जस्तो अफवाह फैलाए जस्तो नेपाली काङ्ग्रेस र नेकपा एमाले भित्र कुनै पनि विमति नरहेको उनले दावी गरिरहँदा उता भने काङ्ग्रेस सभापति देउवाले मन्त्रीहरूलाई आफ्नो पार्टीबाट बनेका मन्त्रीहरूलाई आकस्मिक बैठकमा बोलाएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकारमा सहभागी मन्त्रीहरूलाई तुरुन्तै छलफलमा बोलाएका छन्। भोलि बिहिबार बिहान 8 बजे आफ्नो निवास बुढानीलकण्ठमा काङ्ग्रेसबाट सरकारमा सहभागी भएका सबै मन्त्री र राज्य मन्त्रीसँग अन्तर्क्रिया गर्न लागेका हुन्। सभापति शेरबहादुर देउवाले मन्त्रीहरूलाई प्रगति विवरणसहित उपस्थित हुन निर्देशन दिएको देउवा निकट एक नेताले जानकारी दिएका छन्। सरकारमा सहभागी भएका केही मन्त्रीहरूको कार्यक्षमतालाई लिएर पार्टीभित्र प्रश्न उठिरहेको छ। बैठकमा यसबारेमा पनि गम्भीर छलफल हुने भएको छ। सरकारमा सहभागी केही मन्त्रीको पर्फर्मेन्स राम्रो नभएको र बेला बेलामा विवादमा आएर आलोचना भइरहेको भन्दै देउवाले निर्देशन दिनका लागि पनि बैठक आवश्यक परेको स्रोतले बताएको छ। यसैगरी सरकारका कामका विषयमा लिएर नेपाली काङ्ग्रेसकै नेताहरूले विरोध गरिरहेकाले पार्टीभित्र कसरी स्पष्ट पार्ने भन्ने बारेमा पनि छलफल हुने काङ्ग्रेस निकट स्रोतले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। बैंक तथा वित्तीय संस्था विरुद्ध निकै उग्र बन्दै आएका व्यवसायी दुर्गा प्रसाईले क वर्गका 11 बैंक डुब्ने दावी गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक स्टाटस सेयर गर्दै दुर्गा प्रसाईले असारपछि बैंकहरू डुब्ने दावी गरेका हुन्। तर दुर्गा प्रसाईले डुब्छन् भनिएका बैंकहरू कुन हुन् त्यो भने खुलाएका छैनन्। उनले बैंकहरूको नाम छिट्टै सार्वजनिक गर्ने समेत बताएका छन्। नेपालका चर्चित क वर्गका बैंकहरू पनि असारपछि धमाधम ढल्छन्, प्रतीक्षा गर्नुहोस्, ती बैंकका नामावली चाँडै सार्वजनिक गर्ने प्रसाईले सामाजिक सञ्जालमा लेख्दै भने, यतिसम्म कि दुर्गा प्रसाईले मारवाडीहरूले सञ्चालन गरेका ब्याङ्कहरूमध्ये एनआइसी एसिया ब्याङ्क विशाल ग्रुपले कौडीको भाउमा बेच्ने र ब्याङ्क बेचेको पैसा लिएर नेपाल छाड्ने तयारी गरेको समेत स्पष्ट पारेका छन्। मारवाडीहरूले सञ्चालन गरेका ब्याङ्कहरूमध्ये एनआइसी एसिया ब्याङ्क विशाल ग्रुपले कौडीको भाउमा बेच्दैछ उनले लेखेका छन्। त्यही रकम लिएर नेपाल छाड्ने तयारीमा छ। त्यस्तै प्रसाईले विगत 10 वर्षदेखि आफूले भन्दै आएका सबै कुराहरू पुगेको भन्दै देशमा व्यापार व्यवसाय शून्य रहेको र युवाहरू रित्तिने क्रम जारी रहेको बताएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संविधान संशोधनको विषयमा दिएको अभिव्यक्तिका कारण प्रधानमन्त्री केपी शर्मा ओली यति बेला चर्चा र आलोचनाको पात्र बनिरहेका छन्। उनको अभिव्यक्तिले सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच दरार पैदा भइरहेको छ। संसदीय प्रणाली अवलम्बन गर्ने देशहरूमा संसदका पहिलो र दोस्रो ठूला दलहरू अपवादमा मात्र मिल्ने गर्छन्। अपवादको रूपमा मिलेको काङ्ग्रेस एमाले संविधान संशोधनलाई मूल एजेन्डा बनाएको थियो। काङ्ग्रेस र नेकपा एमाले बीच सरकार बन्नु अघि भएको 7 बुँदे सहमतिमै संविधान संशोधनलाई मुख्य विषय बनाइएको थियो। तर प्रधानमन्त्री ओलीले संविधान संशोधन आगामी 2087 सालमा मात्रै हुने भन्दा प्रमुख एजेन्डाबाटै ब्याक हुने संकेत गरेका छन्। प्रधानमन्त्री ओलीको अभिव्यक्तिमा काङ्ग्रेस नेताहरू शेखर कोइराला, अर्जुन नरसिंह केसी, विश्वप्रकाश शर्मा, नारायण प्रकाश साउद, चन्द्रकान्त भण्डारी, विमलेन्द्र निधि लगायतले तीखो आलोचना गरिसकेका छन्। काङ्ग्रेस संस्थापन इतर समूहको नेतृत्व गरिरहेका नेता शेखर कोइराला प्रधानमन्त्री ओलीले 2087 सालमा मात्रै संविधान संशोधन हुन्छ भनेर हास्यास्पद अभिव्यक्ति दिएको बताउँछन्। एमाले काङ्ग्रेसले मात्रै नभएर माओवादी केन्द्रलाई पनि साथमै लिएर संविधान संशोधनका लागि अगाडि बढ्नुपर्ने उनको भनाइ छ। काङ्ग्रेस नेकपा एमाले बीच भएको 7 बुँदे सहमतिको मूल मर्म नै संविधान संशोधन रहेको उनको बुझाइ छ। संसद अधिवेशन नबुलाएर सरकारले अध्यादेश ल्याइरहेको विषयमा पनि उनले असन्तुष्ट जनाएका छन्। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले एउटा कार्यक्रममा प्रधानमन्त्री ओलीको अभिव्यक्तिप्रति आपत्ति जनाएका थिए। संसदको र सरकारमा सहभागी सबैभन्दा ठूला दलसँग सल्लाह गरेर मात्रै बोल्न उनले प्रधानमन्त्री ओलीलाई सुझाव समेत दिए। संविधान संशोधन गर्नु नै छ, तर 2087मा मात्र संशोधन हुन्छ भन्ने प्रधानमन्त्रीज्यूको अभिव्यक्ति आपत्तिजनक छ। संविधान संशोधनबारे कोही केही बोल्न र गर्नु परे प्रधानमन्त्रीलाई मात्र अधिकार छैन। कुन विषय र कहिले संशोधन गर्ने भन्ने कुरा गठबन्धनमा रहेका दलका नेतृत्वले सल्लाह गरेर सहमति गर्नुपर्छ। जहाँ पायो जे पायो त्यही नबोल्न समेत उनले चेतावनी दिएका छन्। सत्तारूढ दलकै काङ्ग्रेसका अर्का नेता अर्जुन नरसिंह केसीले पनि संविधान संशोधन नगर्ने हो भने यो सरकारको औचित्य नै सकिने समेत दावी गरेका छन्। तर कृष्णप्रसाद सिटोलाले भने काङ्ग्रेसको लगामबाट प्रधानमन्त्री ओली बाहिर रहेको स्पष्ट पारे। संविधान संशोधनको बारेमा 7 बुँदे सहमति भन्दा बाहिर गएर अभिव्यक्ति दिनु, 2/3 भन्दा बढी बहुमतको समर्थन रहेको प्रधानमन्त्री भएर पनि धमाधम अध्यादेश ल्याएर शासन गर्नु, राष्ट्रपति रामचन्द्र पौडेलले भूमि सम्बन्धी अध्यादेश रोक्नुपर्ने अवस्था आउनु आदि घटनाक्रमले प्रधानमन्त्री ओली काङ्ग्रेसको लगामभित्र छैनन् भन्ने अब पुष्टि भइसकेको छ। साथै त भने प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड सरकारको आयु अब धेरै लामो नरहेको बताउन थालेका छन्। यो सरकार ढाल्न माओवादी लगायतका प्रतिपक्षी दलहरूले बल गर्ने नपर्ने प्रचण्डको विश्वास छ। ओली नेतृत्वको वर्तमान सरकार सहज ढंगले नजाने प्रचण्डको बुझाइ छ। वर्तमान सरकार अप्राकृतिक ढंगले बनेकाले यसको आयु अब धेरै लामो नरहेको प्रचण्डले बारम्बार बताउँदै आएका छन्। बाढी पहिरो लगायतका विपदमा परी सरकार निरीह र गैरजिम्मेवार भएको प्रचण्डले बताए। प्रेस सेन्टर सिन्धुपाल्चोकले सुकुटेमा आयोजना गरेको पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै प्रचण्डले सरकारको आयु लामो नरहेको पुष्टि गर्न विभिन्न आधारहरू दिएका थिए। आफूले सरकार ढाल्ने बारे मिति नै तोक्न नसके पनि यसको आयु भने अब लामो नरहेको बताउँदै आइरहेका छन्। हामी के चाहन्छौँ भने यो अप्राकृतिक भएको हुनाले चाहिँ अन्तत यो ढल्नु नै छ, ढलि नै हाल्छ, हामी धेरै बल गर्नु पर्दैन। यसको आयु अब धेरै लामो छैन जस्तो चाहिँ मलाई लागिरहेको छ। मिति त तोक्न सक्ने कुरा पनि भएन, मिल्ने कुरा पनि हुँदै होइन। प्रचण्डका अनुसार सरकारको गतिविधिलाई लिएर सत्तारूढ दल नेपाली काङ्ग्रेसभित्र ठूलो असन्तुष्ट चुलिएको छ। संस्थापन समूहकै नेताहरू पनि सरकारको विरोधमा रहेको प्रचण्डको निष्कर्ष छ। वर्तमान सरकार अब सहज ढंगले अगाडि बढ्न नसक्ने प्रचण्डले ठम्माइ गरेका छन्। सबै घटनाक्रम तपाईहरूले जे देखिराख्नु भएको छ, नेपाली काङ्ग्रेसभित्र सरकारप्रति जबरजस्त असन्तुष्ट सबै नेताहरूले, धेरै नेताहरूको संस्थापनमै भएकै नेताहरूले पनि असन्तुष्ट बाहिर आइ नै सकेको छ। त्यो स्थितिमा सरकार सहज ढंगले जाने त अवस्था छैन, प्रचण्डले ठकुवा गर्दै भने। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई 9 बुँदे स्पष्टीकरण सोधेको छ। तपाईलाई पदबाट किन नहटाउने भनी सोधिएको स्पष्टीकरणमा कुलमान घिसिङले पनि जवाब पठाइसकेका छन्। आफ्नो कार्य सम्पादन सबैभन्दा अब्बल रहेको र सरकारले 4 वर्षका लागि नियुक्ति गरेकाले अहिले आफूलाई हटाउन नमिल्ने कुलमान घिसिङले जिकिर गरेका छन्।
अर्कोतर्फ कुलमान घिसिङको पक्षमा ठूलो जनसमर्थन रहेको छ। नेकपा एमालेका नेता तथा कार्यकर्ता बाहेक सबै नागरिक स्तरबाट कुलमान घिसिङको पक्षमा समर्थन रहेको छ। कुलमान प्राधिकरणको एमडी बनेपछि नै 18 घण्टासम्म हुँदै आएको लोड सेडिङ अन्त्य भएको थियो। ठूलो जनसमर्थन पाएका कुलमान घिसिङलाई चलाएर सरकारले आफ्नो आयु छोट्याएको प्रचण्डले निष्कर्ष निकालेका छन्। आफ्नो आयु छोट्याएको प्रचण्डको दाबीसँगै हामी भनिराखेका छौँ, हेरिराखेका छौँ, हामी गम्भीर रूपले घटनाक्रमलाई देखिराखेका छौँ। अहिले सरकार जसरी चलेको छ त्यसले पनि आयु आफैले छोट्याएको छ भन्ने हामीलाई लागेको छ। उहाँहरूले गरेका थुप्रै कामहरू, विद्युत प्राधिकरण जो ऐतिहासिक रूपले राम्रो काम गरेको छ त्यसको एमडीलाई हटाउनु भएका पटक पटकका कसरतहरू थाहा पाउनु भएको होला। जनताले यसलाई नियालिरहेको प्रचण्डले बताएका छन्। साथै संवैधानिक परिषदले प्रधान न्यायाधीश, संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूको नियुक्तिको सिफारिस गर्छ। प्रधानमन्त्रीको अध्यक्षतामा रहने संवैधानिक परिषदमा प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको विपक्षी दलको नेता र प्रतिनिधि सभाको उपसभामुख सदस्य रहने गर्छन्। प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा मगर राष्ट्रिय स्वतन्त्र पार्टीकी समानुपातिक सांसद हुन्। उपसभामुख राणाले आफूसँग असम्बन्धित मान्छेको भिसा मिति मिलाइदिन भन्दै लेखेको पत्र बाहिरिएपछि काङ्ग्रेस एमालेका सांसदहरूले उनको राजीनामा समेत मागेका थिए। प्रचण्ड भने उपसभामुख राणाको राजीनामा संवैधानिक आयोग कब्जा गर्ने उद्देश्यले मागेको बताउँछन्। यसले पनि ओली सरकार विरुद्ध नेगेटिभ म्यासेज गएको प्रचण्डको बुझाइ छ। संवैधानिक आयोगहरूमा कब्जा गर्नका लागि संवैधानिक परिषदमा बहुमत बनाउन उपसभामुखलाई हटाउन गरिएका कसरत, हस्ताक्षरसम्मका अभियान यो पनि नितान्त नेगेटिभ कामको रूपमा चिन्न सकिन्छ, प्रचण्डले भनेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति एवं सहकारी ठगीका आरोपित रवि लामिछानेलाई साधारण तारिकमा छाड्न माग गरिएको छ। थुन्से बहसका क्रममा आज बुधबार काठमाडौँ जिल्ला अदालतमा वरिष्ठ अधिवक्ता एवं पूर्व महाधिवक्ता सुशील कुमार पन्तले लामिछानेलाई रिहा गर्न माग गरेका हुन्। न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा लामिछानेका तर्फबाट पन्तको बहस सकिएको छ। उनले रवि लामिछाने विरुद्ध मुद्दाको आधार नभएको जिक्र गरेका छन्। वादी नेपाल सरकारले बाँकी 4 मुद्दामा छोड दिएर परिवारको जिम्मा लगाएर तारिकमा छाड्नुपर्छ इजलासमा उनले माग गर्दै भनेका छन्। लामिछानेलाई कास्की जिल्ला अदालतले धरोटीमा रिहा गरेको भन्दै उनले काठमाडौँबाट पनि परिवारको जिम्मामा छाड्न आग्रह गरेका छन्। लामिछानेका तर्फबाट रमन श्रेष्ठ पनि बहसमा रहेका छन्। त्यसपछि सरकारी वकिलका तर्फबाट जवाफी बहस हुनेछ। यी सबैपछि लामिछानेका विषयमा अदालतबाट आदेश आउनेछ। अदालतले साधारण तारिक धरोटी वा धरोटीमा रिहा वा पूर्वपक्षका निम्ति थुनामा पठाउने मध्ये एउटा आदेश दिनेछ। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुद्देशीय सरकारी संस्थाको रकम अपचन गरेको अभियोगमा लामिछाने सहित 39 जनालाई प्रतिवादी बनाइएको छ। यही पुस 25 गते कास्की जिल्ला अदालतले लामिछानेलाई पोखराको सूर्यदर्शन सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा 65 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको थियो। धरोटी रकम बुझाएर सोही दिन थुनामुक्त भएका थिए। उक्त मुद्दामा सोमबार सरकारी वकिल कार्यालयका तर्फबाट 9 जनाले बहस गरेका थिए। सोही दिन जाहिरवालाका तर्फबाट डा सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठीले बहस गरेका थिए। थुन्चेक बहस बाँकी रहेकाले उक्त दिन उनलाई अदालतले न्यायिक हिरासतमा पठाएको थियो। उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँको जिम्मा लगाइएको थियो। आज भने दुवैतर्फको बहस सकिएपछि अदालतबाट न्यायाधीशले आजै आदेश दिनेछन् र उनी धरोटीमा अथवा साधारण तारिकमा छुट्न सक्ने भन्दै राजसभाका नेता कार्यकर्ताहरू यतिखेर काठमाडौँ जिल्ला अदालत परिसरमा जम्मा भएका छन्। साथै कास्की स्थित पोखराको सूर्यदर्शन सहकारी ठगी मुद्दामा 84 दिन प्रहरी हिरासतमा बसेर 2 दिन बाहिर रहन पाएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पुनः काठमाडौँमा प्रहरीको हिरासतमा रहेका छन्। बिहिबार जिल्ला अदालत कास्कीबाट 65 लाख रुपियाँ बुझाएर छुटेका रवि शुक्रबार जिल्ला अदालत काठमाडौँमा उपस्थित हुने भने पनि आइतबार मात्रै उपस्थित भएका थिए। स्वर्णलक्ष्मी बहुद्देशीय सहकारी संस्थाका बचतकर्ताको रकम अपचन गरेको अभियोगमा रवि सहितका प्रतिवादी विरुद्ध जिल्ला अदालत काठमाडौँमा ठगी र सङ्गठित अपराधको मुद्दा चलिरहेको छ। आइतबार जिल्ला न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा रविको बयान सकियो। बयान सकिएपछि प्रारम्भिक सुनाइमा रविका पक्षबाट वरिष्ठ अधिवक्ता सुशील पन्त, रमण श्रेष्ठ र सुरेन्द्र थापाले बहस गरेका थिए। रविको पक्षका वकिलको बहस सकिएपछि सोमबारबाट मात्र थुन्चेक बहस सुरु भएको हो। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख शर्मा काफ्ले र जिल्ला न्यायाधीश वक्ता खडिन्द्र राज कटुवालले थुन्चेक बहसमा सहभागी थिए। सरकारी वकिलका पक्षबाट 10 जनाले रविको पक्षमा बहस गरेका थिए। समय अभावका कारण रवि पक्षका वकिलले थुन्चेक बहस गर्न पाएनन्। रविलाई अदालतकै आदेशमा न्यायिक हिरासतमा पठाइयो। गत बिहिबार रवि धरोटीमा छुटे पनि रासोपाका नेता तथा कार्यकर्ताले उन्मुक्ति पाए झैँ हर्षोल्लास गरेका थिए। तर आइतबार र सोमबार दुई दिन रवि हिरासतमै बस्नु पर्यो। सुरुको दिन त रविकी पत्नी निकिता पौडेल अदालतबाट रविलाई छाड्न जिल्ला प्रहरी कार्यालय प्रहरी परिसर काठमाडौँको हिरासतसम्म पुगेकी थिइन्। सोमबार भने निकिता अदालतमा टीका र फुलमाला लिएर पुगेकी थिइन् र हिजो माघे सङ्क्रान्तिको दिन सार्वजनिक बिदा भएका कारण आज बिहान पनि रविलाई रातो टीका लगाएर अदालत प्रवेश गराएकी थिइन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले राष्ट्रपति रामचन्द्र पौडेलले होल्ड गरेको अध्यादेश जारी हुन साथ संसदको बैठक बोलाउने तयारी गरेको छ। सरकारले पठाएका 5 अध्यादेशमध्ये सोमबार 4 अध्यादेश जारी भइसकेका छन् भने वन, निकुञ्ज र भूमि सम्बन्धी अध्यादेश गम्भीर भएको भन्दै शीतल निवासले होल्डमा राखिदिएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले कानुनी विज्ञ र सल्लाहकारहरूलाई अध्यादेशले गरेको प्रबन्ध, अन्तर्राष्ट्रिय सन्धि सम्झौता र अदालतबाट जारी भएका नजिर समेतलाई ध्यानमा राखेर अध्ययन गर्न निर्देशन दिएका छन्। प्रस्तावित प्रबन्धनले निकुञ्ज र नदी किनारका सरकारी जग्गा स्रोतको समेतको दुरुपयोग हुन सक्ने जोखिम देखेरै राष्ट्रपतिले गहिरो अध्ययन नगरी जारी नगरौँ भन्नुभएकाले नै होल्डमा राखिएको छ। शीतल निवास स्रोतले भन्यो, संसद बैठक बोलाउने निर्णय गरेपछि राष्ट्रपतिलाई अध्यादेश जारी गर्न नैतिक सङ्कट पर्ने भएकाले सरकार पहिला अध्यादेश जारी हुने प्रतीक्षामा रहेको सरकारका एक मन्त्रीले जानकारी दिएका छन्। अध्यादेश जारी हुन साथ लगत्तै मन्त्रीपरिषद बैठक बसेर संसद बैठक आह्वान सम्बन्धी निर्णय गर्ने सरकारका एक मन्त्रीले जानकारी दिए। काङ्ग्रेस नेताहरूको अरुचिका कारण राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश भने यसपटक नआउने भएको छ। बालुवाटार स्रोतका अनुसार राजनीतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्न अब विधेयक नै संसदमा लगिने भएको छ। राजनीतिक दल विभाजन गर्न ऐनमा रहेको केन्द्रीय कमिटी र संसदीय दलको 40% आवश्यक हुने व्यवस्थामा कुनै पनि एकमा भए पनि हुने गरी र अर्को ठाउँमा वा राखेर विधेयक अगाडि बढाउने गृह कार्य भइरहेको स्रोतले बताएको छ। पछिल्लो समयमा एकीकृत समाजवादीलाई फुटाउने गरी र नेकपा एमालेमा एकीकृत समाजवादीका नेता र सांसदलाई ल्याउने गरी ओलीले अध्यादेश मार्फत अध्यादेश ल्याउने तयारी गरेका थिए। तर त्यसमा भने नेपाली काङ्ग्रेसले सहमति नजनाएपछि त्यसबाट प्रधानमन्त्री केपी शर्मा ओली ब्याक भएका छन्, जसले गर्दा ओली सरकारमाथि निकै ठूलो सङ्कट आउनुपर्ने देखिएको छ। यता काङ्ग्रेसबाट गएका मन्त्रीहरूलाई आकस्मिक रूपमा बैठकमा बोलाइएको छ। साथै उता प्रतिपक्षी दलहरूको आज 6 दलको बैठक पनि बसेको थियो, जसले गर्दा ओली सरकार ढल्ने सम्भावना देखिएको छ भने पछिल्लो समयमा ओलीको आफ्नै बोलीका कारण सरकार सङ्कटग्रस्त बन्दै गएको छ।